हामीले अब दोस्रो पेपरको दुईटा खण्ड सक्न लाग्यौँ है। एउटा कार्यालय व्यवस्थापन यो खण्ड ए मा कार्यालय व्यवस्थापन अन्तर्गत 5वटा विषय र खण्ड बीबाट संविधान र नागरिक सचेतना अन्तर्गत हामीले अब नागरिक सचेतना चाहिँ बाँकी रहेको छ। संविधानका विषयहरू हामीले पढिसकेका छौँ। अब हामी आज र भोलिमा चाहिँ यो नागरिक सचेतनाको विषय सक्छौँ। यति भइसकेपछि तपाईँहरूले दोस्रो खण्डको दोस्रो पेपरको दुईटा खण्ड चाहिँ लगभग सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई तेस्रो खण्डमा म्याथ रहेको छ। म्याथ चाहिँ अर्को सरले पढाउनुहुन्छ यहाँहरूलाई, सायद कृष्ण सरले पढाउनुहुन्छ होला। म्याथ चाहिँ 30 नम्बरको हो, 8वटा विषय छन् भने पहिलो खण्ड र दोस्रो खण्ड हामीले 30 र 40 गरेर 70 अङ्कको चाहिँ हामीले पढ्यौँ। 70 अङ्कमा हामीले यो 2.3 को नागरिक सचेतना भन्ने विषय हामी आज र भोलि पढ्छौँ र हामी यो खण्ड सक्छौँ। हामीले दोस्रो खण्डमा के पढ्यौँ भन्दा संविधान र नागरिक सचेतना अन्तर्गत नेपालको संविधान के हो, यसको विशेषता हैन, यसको विशेषता के हो, अगाडिका संविधान भन्दा यो के फरक छ, हालसम्मका संविधानहरू के के जारी भए, तिनका सामान्य विशेषताको कुराहरू, अनि भन्ने विषयहरू हामीले अध्ययन गऱ्यौँ। सँगसँगै नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको दुईटा खण्ड, एउटा मौलिक हक भाग 3 मौलिक हक र कर्तव्य, त्यसै गरी भाग 4 को राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको विषयमा हामीले पढ्यौँ है। अब मौलिक हकमध्ये 31वटा मौलिक हकको विषय पनि यहाँहरूलाई थाहा भइसकेको छ। प्रत्येक मौलिक हक, जुनसुकै मौलिक हक पनि प्रश्न के अरे परीक्षाको लागि महत्त्वपूर्ण छ। त्यसैले त्यो मौलिक हकभित्र के के विषयहरू छन् भन्ने कुरा पनि यहाँहरूले जान्नुपर्छ। सक्नुहुन्छ हुबहु लेख्नु, हुबहु भन्नाले त्यहाँको मर्म नमर्ने तरिकाले सबै कुरा लेख्नु भन्न खोजेको हो, होइन भने पोइन्ट बनाएर तपाईँले त्यसलाई सर्टकट, त्यसको भाव अर्थ नमेटिने तरिकाले सर्टकट तरिकाले लेख्न सक्नुहुन्छ। 31वटा मौलिक हक, 16देखि 46सम्मका 31वटा मौलिक हक। र अब कर्तव्य छ होइन, धारा 48मा कर्तव्यको कुरा छ, 4वटा बुँदामा दिएको छ। ती 4वटा बुँदा चाहिँ संविधानमा दिएका कर्तव्य हुन् भने अन्य अन्य कानुनी, नैतिक लगायत अन्य कर्तव्य हुन्छन् नागरिकका, किनभने नागरिक भइसकेपछि उसलाई राज्यले, समाजले संरक्षण गरेको हुन्छ होइन, त्यो संरक्षण गरेको हुन्छ। विभिन्न राज्यले, समाजले उसलाई के दिएको हुन्छ, सुरक्षा प्रदान गरेको हुन्छ, सेक्युरिटीका कुराहरू भए होइन, अनि विभिन्न सेवाहरू उपलब्ध गराएको हुन्छ। त्यसबापत नागरिकले पनि आफ्नो समाज र राष्ट्रप्रति निभाउनु पर्ने भूमिका, जिम्मेवारी, तीहरूलाई त्यसलाई के भन्छ त भन्दा कर्तव्य भन्छ। ती कर्तव्य पनि पालना गर्नुपर्छ। नागरिक कर्तव्यका विषय अलि व्यापक विषय हो। अब संविधानमा दिएका ती 4वटा बुँदा मात्रै नागरिक कर्तव्य होइनन्। त्यो संविधानमा उल्लेख गरिएका 4वटा कर्तव्यहरू भए भने अन्य थप कर्तव्यहरू पनि छन्, ती कुराहरूलाई यहाँहरूले जोड्न सक्नुहुन्छ। यो नागरिक कर्तव्यको विषय पनि पटक पटक लोकसेवामा सोधिसकेको प्रश्न हो। त्यसपछि राज्यको निर्देशक सिद्धान्त होइन, भाग 4मा धारा 50, 51 र 52मा राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व यो विषय पनि हामीले पढ्नुपर्ने हुन्छ। राज्यको निर्देशक सिद्धान्त भनेको के हो, नीति भनेको के हो, राज्यको दायित्व भनेको के हो बुझ्नुपर्छ। निर्देशक सिद्धान्त 4वटा भागमा बाँडेको छ होइन, राजनीति सिद्धान्त, आर्थिक सिद्धान्त, सामाजिक सांस्कृतिक सिद्धान्त र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी सिद्धान्त छ। यी 4वटा सिद्धान्तका कुरा। त्यसपछि नीति, 13वटा नीति छन्, ती प्रत्येक नीतिहरू उति नै महत्त्वपूर्ण छन्। त्यसै राज्यको दायित्व के हो भन्ने विषय पनि एउटा बुँदा दिएको छ होइन, एउटा धारामा के अरे एउटा भागमा धारामा राज्यको दायित्वलाई पनि उल्लेख गरेको छ। तपाईँहरूले यति पढ्ने, मौलिक हक 31वटा, कर्तव्य एउटा, त्यसपछि राज्यको निर्देशक सिद्धान्त ती 4वटा, नीति 13वटा र दायित्व एउटा। यति कुरा हो पढ्ने संविधानबाट। तर तपाईँलाई कहिलेकाहीँ संविधानको विशेषता के हो, नेपालको संविधानको विशेषता के हो, हालको संविधानको विशेषता के हो भनेर प्रश्न पनि सोध्न सक्छ। धेरै पढ्नु पर्दैन, कोर्स एकदमै थोरै छ, त्यही भएर तपाईँले सकेसम्म संविधानमा उल्लेख गरेका कुराहरू नछुट्ने तरिकाले पढ्नु होला। अब त्यसपछि हामीले के पढ्यौँ? संविधानभित्रै रहेर पाँचवटा संवैधानिक निकायको विषयमा अध्ययन गऱ्यौँ। पाँचवटा संवैधानिक निकाय भनेको, संवैधानिक निकाय भनेको यहाँ थाहा छँदैछ हैन। संवैधानिक निकाय भनेको कस्तो संवैधानिक निकाय कि कसलाई संवैधानिक निकाय भन्छ त भन्दा राज्यको अथवा राष्ट्रको मूल कानुनमा, त्यो भनेको संविधान, संविधानमै व्यवस्था गरिएको, के के व्यवस्था गरिएको छ भन्दा तिनीहरूको गठन कसरी हुन्छ, काम कर्तव्य के हो हैन, कार्य प्रक्रिया के हो भन्ने विषय चाहिँ संविधानमै व्यवस्था गरिएको छ भने त्यस्तो निकायलाई हामी के भन्छौँ? संवैधानिक निकाय भन्छौँ। अझ हाम्रो संविधानले त के भन्नु भन्दा परिभाषा खण्डमा के भनेको छ भन्दा संवैधानिक निकाय भनेका यी यी हुन् भनेर 13वटा संवैधानिक निकायको नाम लेखेको छ परिभाषा खण्डमा। ती 13वटा संवैधानिक निकाय मध्ये हामीले पढ्ने कतिवटा? पाँचवटा हो। यी पाँचवटा संवैधानिक निकायको तपाईँले के बुझ्नुपर्छ? काम कर्तव्य र उत्तरदायित्व, काम कर्तव्य र अधिकारका कुराहरू छन्, त्यो जान्नै पर्छ। अनि त्यसपछि यिनीहरूको गठन भनिएको छ। गठन एकदम सजिलो छ। संवैधानिक निकाय के अरे संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने हुन् भने अब यिनीहरू 5 सदस्यीय हुन्छन्। एउटा महालेखा परीक्षक चाहिँ एउटा हुन्छ, एक सदस्य हुन्छ, अरू चाहिँ 5वटा सदस्य हुन्छन्, पदाधिकारीहरू 5जना हुन्छन्, एउटा अध्यक्ष अथवा प्रमुख आयुक्त हुन्छ भने अरू बाँकी सदस्य अथवा आयुक्त हुन्छन्। यसरी 5वटा संवैधानिक निकायको हामीले गठन कसरी हुन्छ हैन, त्यसपछि गएर यिनीहरूको काम कर्तव्य के हो भन्ने कुरो हामीले पढिसक्यौँ। अनि त्यसपछि हामीले के पढ्यौँ? दुईटा मन्त्रालयको परिचय र काम कारबाही, यिनीहरूको काम के हो, काम कर्तव्य के हो भन्ने विषय हामीले पढ्यौँ। दुईटा मन्त्रालय भनेको एउटा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्को संवैधानिक मामिला तथा सामान्य प्रशासन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। दुईटा मन्त्रालयका विषयमा जानकारी हैन र तिनीहरूको काम के हो भनेर हामीले पढ्यौँ हैन। त्यसपछि सङ्घीय संसद सचिवालय भनेको छ। सङ्घीय संसद भनेको यहाँलाई थाहा छ, व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका हो। हाम्रो सङ्घीय व्यवस्थापिकामा दुईटा सदन छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभालाई आवश्यक प्रशासनिक र व्यवस्थापकीय सहयोग गर्नका लागि खोलिएको कार्यालय नै के हो त भन्दा सचिवालय हो, सङ्घीय संसद सचिवालय हो। सङ्घीय संसद सचिवालयमा यिनी किन यो गठन गरेको, यसले के काम गर्छ त भन्दाखेरि यो सङ्घीय संसद दुईटा सदन छ, ती दुईटा सदनमा आर्थिक हैन, भौतिक, मानवीय स्रोत साधनहरूको के अरे प्रबन्ध गर्नु, परिचालन गर्नु यसको काम हो सङ्घीय संसद सचिवालयको। भनेपछि सङ्घीय संसद सचिवालयले त्यो काम गर्दछ भने यो सङ्घीय संसद सचिवालय चलाउनलाई फेरि एउटा समिति रहेको छ हैन। सङ्घीय संसद सचिवालय व्यवस्थापन समिति भन्ने छ। त्यो समितिमा प्रतिनिधि सभा राष्ट्रिय सभाका प्रतिनिधि सभाको सभामुख हैन, राष्ट्रिय सभाको अध्यक्ष, अनि प्रतिनिधि सभाको उपसभामुख, राष्ट्रिय सभाको उपाध्यक्ष, त्यसपछि महासचिव, प्रतिनिधि सभाको सचिव, राष्ट्रिय सभाको सचिव, त्यसपछि गएर सचिवालय सचिव भन्ने दुईटा छन्। एउटा संसदीय मामिला त अध्ययन हेर्ने भयो भने अर्को प्रशासनको छ। जुन प्रशासनको सचिव हो त्यसले नै सदस्य सचिवको काम गर्छ। यसरी त्यो समितिले सचिवालयलाई नीतिगत विषयहरूमा हैन, महत्त्वपूर्ण विषयहरूमा निर्देशन गर्ने, निर्णय गर्ने, गाइडेन्स गर्ने काम गर्छ। यी कुराहरू हामीले पढिसक्यौँ है। यति कुरा पढिसकेपछि अब हामीले पढ्ने भनेको 2.3 मा नागरिक सचेतना हो। नागरिक सचेतनाभित्र हामीले के पढ्छौँ? चारित्रिक विकास, क्यारेक्टर डेभलपमेन्ट, मानवीय मूल्य मान्यता, ह्युमन भ्यालुज, नागरिक कर्तव्य र दायित्व, सिभिल राइट एन्ड ड्युटिज, तथा अनुशासन र सकारात्मक सोच हैन, डिसिप्लिन एन्ड पोजिटिभ थिङ्किङ, यी विषयहरू समसामयिक विषय हुन्। यी अत्यन्त पछाडि आएका विषय हो। पहिला पहिला यस्ता कोर्समा, यस्तो कोर्समा, यो लोकसेवा कोर्समा थिएनन्। सकारात्मक सोच भन्ने विषय हैन, नागरिकका कर्तव्य र दायित्व भन्ने विषय, चारित्रिक विकास भन्ने कुरो, क्यारेक्टर डेभलपमेन्टका कुराहरू, यो नागरिक सचेतनाका कुराहरू, यी विषय भनौँ समसामयिक विषय हुन्, लेटेस्ट विषय हुन्, अहिले चर्चामा रहेका विषय हुन्। यी पनि जोड्नुपर्छ है। अब हामीले हाम्रा कर्मचारीमा हैन, निजामती कर्मचारीमा चाहिँ यी विषयहरू पनि जानेको हुनुपर्छ भन्ने भएको भएर पाठ्यक्रममा यो थपिएको हो। यो एकदम लेटेस्ट हो पाठ्यक्रम यो है। भनिसकेपछि अब हामीले आज के को विषयमा पढ्दैछौँ? नागरिक सचेतना भनेको के हो भन्ने बुझ्छौँ आज। आज त्यति कुरा बुझिसकेपछि भोलि हामीले चारित्रिक विकास भनेको के हो, मानवीय मूल्य मान्यता भनेको के हो, नागरिक कर्तव्य र दायित्व के हो, अनुशासन र सकारात्मक सोच के हो भन्ने विषयमा भोलि हामी अध्ययन गर्छौँ। आज हामी नागरिक सचेतनाको विषयमा अध्ययन गर्छौँ। मेरो आवाज सुन्नुभएको छ नि स्पष्ट?
सुनेको छु सर।
ल ल है, म्युट गर्नु होला। प्रश्न जति बेला पनि तपाईँले सोध्न सक्नुहुन्छ त्यति बेला मात्रै अनम्युट गर्नु है। र सबभन्दा पहिला नागरिक सचेतना भनेको के हो, कसरी बुझिन्छ भन्ने विषयमा म तपाईँहरूलाई केही जानकारी गराउँछु। नागरिक सचेतना यो शब्दमै थाहा छ। नागरिक भनेको के हो? कुनै पनि देशको सार्वजनिक सत्ता उपयोग गर्न सक्ने व्यक्ति हो नागरिक। त्यो देशको मतदानमा भाग लिन पाउने अधिकार भएको व्यक्ति हो, त्यसलाई भन्छ नागरिक। सबै व्यक्ति नागरिक होइनन्। देशभित्रको जो देश राज्यको हैन मताधिकार प्रयोग गर्न पाउने, सार्वजनिक सत्ता उपयोग गर्न पाउने व्यक्ति चाहिँ नागरिक हो। त्यही भएर मौलिक हक चाहिँ नागरिकलाई मात्रै प्राप्त हुन्छ, व्यक्तिलाई हुँदैन। सबै व्यक्तिलाई प्राप्त हुने कुरा मानवाधिकार हो। यहाँलाई मैले मानवाधिकार र मौलिक हकको विषयमा पनि पढाइसकेको छु हैन। भनेपछि नागरिक भइसकेपछि नागरिकको के हुन्छ भन्दा नागरिकले राज्य वा समुदायबाट, समाजबाट उसले विभिन्न सेवा सुविधाहरू, अधिकार, सुरक्षाहरू प्राप्त गरेको हुन्छ। अनि त्यो प्राप्त गरेको अधिकारहरू हैन, सुरक्षाहरूको बापत नागरिकले पनि जिम्मेवारी हुन्छ कि आफ्नो समुदायको विकासको लागि, राष्ट्रको विकासको लागि उसको पनि के हुन्छ, जिम्मेवारी हुन्छ, कर्तव्य हुन्छ। त्यही भएर अधिकार र कर्तव्य भनेको एउटै सिक्काका दुई पाटा हुन् भनेर भनिएको हो। भनिसकेपछि अब नागरिक भन्ने विषय तपाईँले बुझ्नुभयो। अब सचेतना भनेको के हो भन्दा चेतनाको अवस्था हैन। चेतनालाई सचेतना भनेको राम्रो शब्द हो। तपाईँले बुझ्दा चेतना भन्ने बुझ्नुहुन्छ। चेतना भनेको ज्ञान हो। ज्ञान तपाईँले विभिन्न तरिकाबाट ज्ञान प्राप्त गर्न सक्नुहुन्छ हैन। विभिन्न तरिकाबाट तपाईँलाई ज्ञान हुन्छ। शिक्षा लिएर हुनसक्छ, अथवा कुनै तालिमबाट हुनसक्छ, अथवा कतै खबर पढेर थाहा हुनसक्छ। सीमा कुमारीज्यू अनम्युट गरिदिनु त, म्युट गरिदिनु त। ल, अब नागरिक सचेतना भनेको के रहेछ त भन्दा नागरिकले आफ्नो हक अधिकारको विषयमा, आफ्नो सेवा सुविधाको विषयमा, आफ्नो अधिकार र कर्तव्यको विषयमा जानकारी हुनु, उसलाई आफूलाई जानकारी हुनु र कानुनको विषयमा, समाजको विषयमा, राष्ट्रको विषयमा उसको जिम्मेवारी के हो, गर्नुपर्ने कुरा के हो, त्यो कुरा जान्नु र त्यही अनुसार काम गर्नु भन्छ नागरिक सचेतना। नागरिक चेतना भन्नु, नागरिक सचेतना भन्नु एउटै विषय हो हैन। नागरिकलाई के गर्ने, सक्षम बनाउने, कसरी बनाउन सकिन्छ भन्ने अर्को पाटो हो। तर विभिन्न माध्यमबाट, विभिन्न विधिबाट, विभिन्न तरिकाबाट नागरिकलाई आफ्नो हक अधिकारको विषयमा जानकारी गराउनु, जानकारी दिनु, जानकारी प्राप्त गर्नु। कसको यो हल्ला आइरहेछ? सीमाजी तपाईँले म्युट गरिदिनु न, सुन्नु भएको छ आवाज? सीमाजी?
ल ल, धन्यवाद। अब यति भनेपछि तपाईँले पक्कै बुझ्नुभयो होला, नागरिक सचेतना भनेको के रहेछ त भन्दा नागरिकमा हुने चेतना रहेछ। सामान्य तरिकाले तपाईँले बुझ्ने भाषामा चेतना भनेका के हो भन्दा थाहा पाउनु, ज्ञान हुनु, जानकारी प्राप्त गर्नु, त्यसलाई भन्छ चेतना। तपाईँ बाटो हिँड्नुहुन्छ, उभिरहेको बेला सर्प आयो भने तपाईँ भाग्नुहुन्छ नि, त्यो हो चेतना। तपाईँमा त्यो ज्ञान होइन, चेतना नहुने हो भने अनकन्सियस भन्छ नि, अचेत भन्छ नि, चेतना नभएको के। अचेत मान्छेलाई त्यहाँ सर्प आयो भने के हुन्छ? ऊ भाग्छ? के थाहा हुन्छ? थाहा हुँदैन। त्यही हो सचेतना भनेको के हो भन्दा के गर्न हुने, के गर्न नहुने, के गर्नुपर्ने, के गर्न नपर्ने भन्ने विषयमा उसलाई जानकारी होस्, उसलाई जानकारी हुनु नै सचेतना हो। अब यति भइसकेपछि नागरिक सचेतना भनेको के रहेछ भन्दा नागरिकमा हुनुपर्ने सचेतना, नागरिकमा हुनुपर्ने ज्ञान, सिप, क्षमता, व्यवहारलाई हामी के भन्छौँ? नागरिक सचेतना भनेर भन्छौँ। अब कस्ता कस्ता विषयहरू जान्ने त नागरिकले, कस्ता कस्ता कुराको ज्ञान लिने त भन्ने विषय रहन्छ। अब नागरिक सचेतना भनेको नागरिकले सबै पक्षमा, एउटा मात्रै कुरा होइन, उसको आफ्नो व्यक्तिगत कुरा, सामाजिक कुरा, राष्ट्रिय कुरा, सबै विषयहरूमा उसले के गर्ने? जानकारी प्राप्त गर्ने, थाहा पाउने र समाजको, आफ्नो राष्ट्रको विकास कसरी हुन्छ, समाज, राष्ट्र र आफूलाई कसरी फाइदा हुन्छ भनेर त्यही अनुसार उसले काम गर्ने, त्यही अनुसार उसले व्यवहार देखाउने, त्यसलाई भन्छ नागरिक सचेतना। भनेपछि सबै पाटोमा हुन्छ। नागरिक सचेतना भनेको एउटा मात्रै विषयमा होइन, कर तिर्नु मात्रै नागरिकता सचेतना होइन के, आफ्नो अधिकार खोज्नु मात्रै नागरिक सचेतना होइन, आफ्नो कर्तव्य निर्वाह गर्नु मात्रै नागरिक सचेतना होइन, जागरुक हुनु, एकदम क्युरियस पनि हुनु र आफ्नो फाइदाका लागि ऊ सक्रिय रहनु।
सर,
आफ्नो मात्रै नभएर राष्ट्रको लागि समेत ऊ क्रियाशील रहनु, सक्रिय हुनु भनेको नागरिक सचेतना हो। कसले के भन्दै हुनुहुन्छ? ल भन्नु त।
सर, यो नागरिक कर्तव्य पनि नागरिक सचेतना भित्रै पर्ने होइन र?
नागरिक कर्तव्य पनि पर्यो सचेतनाभित्र होइन। कर्तव्यको बारेमा जानकारी हुने हो कि नागरिक कर्तव्य नै नागरिक सचेतनाभित्रको विषय होइन है। नागरिक सचेतना भनेको के हो भने त्यो नागरिकलाई आफ्नो कर्तव्यको बारेमा जानकारी हुने र त्यही कर्तव्य अनुसार उसले कर्तव्य पालना गर्नु हो कि नागरिक सचेतना भनेको। नागरिक कर्तव्य चाहिँ नागरिक सचेतनाभित्रको हो भनेर भन्न मिल्दैन। तपाईँले चित्र बनाएर नागरिक सचेतनाभित्र नागरिक कर्तव्य भनेर बनाउन मिल्दैन, एउटै विषय होइन। नागरिक सचेतना भनेको त के हो भन्दा नागरिकमा हुने ज्ञान, सिप, जानकारी, उसको के भन्ने शिक्षा, त्यसलाई भन्छ नागरिक सचेतना। ऊ चेतना हुनु, उसलाई के गर्न हुने, के गर्न नहुने, के गर्नुपर्ने, के गर्न नपर्ने भन्ने विषयमा उसलाई थाहा हुनु, आफ्नो विकासको लागि, राष्ट्र र समुदायको विकासको लागि के गर्नुपर्छ भन्ने कुरो उसले थाहा पाओस् भन्ने विषय नै नागरिक सचेतना हो। सचेत मान्छे भयो भने के हुन्छ? सही मान्छेलाई भोट हाल्छ, हाल्दैन? नागरिकलाई चेतना वृद्धि गर्ने हो भने त उसले सही मान्छे चुन्न सक्छ नि आफ्नो प्रतिनिधि, जनप्रतिनिधि हो। धेरै विषय छन्। नागरिक सचेत भयो भने कानुनको पालना गर्छ, कर्तव्यको पालना गर्छ, अधिकारको उपयोग गर्न जान्छ, कर तिर्छ, समाज विकासमा संलग्न हुन्छ, राष्ट्र विकासमा सामेल हुन्छ, सामाजिक सांस्कृतिक मूल्य मान्यताहरूको संरक्षण गर्छ, कुरीतिहरूको अन्त्य गर्छ, आपसी सद्भाव र मेलमिलाप कायम राख्छ, जनप्रतिनिधि, उत्तम जनप्रतिनिधि छनौट गर्छ, लोकतान्त्रिक प्रणाली अवलम्बन गर्छ, भ्रष्टाचार जस्ता क्रियाकलापहरूमा विरोध गर्छ। मान्छे सचेत भएपछि, टाठो भएपछि, जान्ने भएपछि राष्ट्र र समाजको विकास हुन्छ कि हुँदैन? हो, त्यसै कारणले गर्दा नागरिकलाई ज्ञान, सिप, क्षमता, तालिमहरू लगायत विषयहरू उसलाई दिनुपर्छ। नागरिकलाई सचेत बनाउनुपर्छ, टाठो बनाउनुपर्छ, के हुँदैछ भन्ने कुरामा उनीहरू अग्रसर हुनुपर्छ भन्ने विषय नै नागरिक सचेतना हो। यति भनिसकेपछि तपाईँहरूले पक्कै पनि नागरिक सचेतना भनेको के हो भन्ने बुझ्नुहुन्छ। अब नागरिकले आफ्नो, अब यहाँ जाउँ है बुदामा, नागरिकले आफ्नो काम कर्तव्य र अधिकारका साथै कानुन, समाज र राष्ट्रप्रति जानकारी राख्नु, एक नम्बरमा जानकारी राख्नु र सोही बमोजिमको व्यवहार प्रदर्शन गर्नु नै के हो त? नागरिक सचेतना हो भनेर भन्यो। यो नागरिकलाई व्यक्तिगत, सामाजिक र राष्ट्रिय विकासमा जानकारी राख्ने र सहभागी हुने अवस्था हो। यो आफ्नो र समाज एवं राष्ट्रको हित एवं समृद्धिका लागि नागरिकमा हुने ज्ञान, बुझाइ र सक्रियता हो। जसरी लेख्न मन लाग्छ तसरी लेख्नु होला। विषयवस्तु बुझिसकेपछि आफ्नो भाषामा लेख्दा केही बिग्रिँदैन। नागरिकलाई सचेत, शिक्षित, सक्षम, समृद्ध बनाउनु यसको उद्देश्य हो। स स स स सम्झिनु न, नागरिकलाई स स स स बनाउने हो। स भने के? सचेत। स भने के? शिक्षित। स भने के? सक्षम। स भने के? समृद्ध। स भने के? सृजनशील थप्न सक्नुहुन्छ। भनेपछि नागरिकलाई स बनाउने काम यसको उद्देश्य हो। सचेत बनाउने, शिक्षित बनाउने, सक्षम बनाउने, समृद्ध बनाउने, सृजनशील बनाउने, हैन, सकारात्मक बनाउने। स स स स भनेर सम्झिनु न। पाँचवटा नसम्झिनु, तिनवटा त सम्झिनुहुन्छ। यसले अनुशासन, सुशासन र लोकतन्त्रलाई प्रवर्धन गर्छ। यसले के गर्छ? अनुशासन, व्यक्तिगत अनुशासन भए संस्थागत अनुशासन, पेसागत अनुशासन कायम राख्न सहयोग गर्छ। सुशासन, देशमा असल शासन, कानुनी शासनका लागि पनि यसले नागरिक सचेतनाले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। जहाँ नागरिक सचेत छन्, जहाँ नागरिक सक्षम छन्, जहाँ नागरिक को सचेतनाको स्तर राम्रो छ, त्यस्तो ठाउँमा सुशासन राम्रो देखिन्छ। तपाईँलाई लाग्छ लाग्दैन विकसित देशहरूमा नागरिक सचेतना कस्तो छ? हो, उनीहरूलाई नागरिक सचेत छन् के गलत मान्छेहरूलाई निर्वाचनमा हराइदिन्छन्, आफूले गर्नुपर्ने दायित्व कर्तव्यहरूको पालना गर्छन्, अधिकार खोसेर लिन्छन्, अधिकारको सही उपयोग गर्छन्, आफ्नो फाइदा राष्ट्रको समाजको फाइदाका लागि लागि पर्छन्, गलत क्रियाकलापहरूको विरोध गर्छन्। भनिसकेपछि नागरिक सचेत भइसकेपछि के हुने भयो त भन्दा देशमा कानुनको शासन चल्ने भयो, होइन? गलत प्रवृत्तिको के हुने भयो? रोकिने भयो। त्यसरी सुशासन प्रवर्धन हुन्छ, लोकतन्त्र हुने भयो। यसले समाजको सुधार र नागरिक हितमा जोड दिन्छ। समाजको सुधार, होइन, राष्ट्रको समृद्धि, अनि त्यसपछि नागरिक हितमा समेत के गर्छ? जोड दिन्छ। यसले नागरिकलाई अधिकारको उपयोग र कर्तव्यको पालनामा केन्द्रित गराउँछ। यति भनिसकेपछि अब यो विषयमा केही नबुझेको अथवा थप बुझ्न पर्ने तपाईँको मना जिज्ञासा लागेको केही छ भने सोध्न सक्नुहुन्छ। छैन साथीहरू? ल, अब कोही नबोलेपछि पक्कै पनि तपाईँहरूलाई कन्फ्युजन छैन भन्ने लाग्यो। अब तपाईँलाई प्रश्न के आउन सक्छ भन्दा नागरिक सचेतनाको पक्ष लेख्नुहोस् भनेर सोध्न सक्छ, अथवा नागरिक सचेतनाका आयामहरू के के हुन् भनेर लेख्न सोध्न सक्छ। अब तपाईँलाई पक्ष सोधे पनि आयाम सोधे पनि एउटै कुरा हो, विभिन्न पक्ष छन् अथवा विभिन्न आयाम छन् भनेर लेख्न पर्यो। एउटै कुरा मात्रै नागरिक सचेतना भनेको एउटा कुरा मात्रै रहेछ त होइन छ नि, धेरै कुरा रहेछ। भनेपछि धेरै पक्ष छन्, यसमा धेरै आयामहरू छन्। त्यसैले नागरिक सचेतनाको पक्ष अथवा आयाम भनेर सोध्यो भने विभिन्न आयामहरू अथवा विभिन्न पक्ष भनेर तपाईँले यसरी बाँडेर लेख्न सक्नुहुन्छ जाँचमा। अब के के पक्ष रहेछन् भन्ने कुरा हामीले अब पढौँ। सबभन्दा पहिला त राजनीतिक आयाम भनौँ।
राजनीतिक आयाम, नागरिक सचेत हुनु हैन, नागरिक सृजनशील हुनु, नागरिक सक्षम हुनु, सबल हुनु, चेतना अभिवृद्धि हुनु। त्यो भइसकेपछि के हुन्छ त? उसले निर्वाचनमा भाग लिन्छ, उसले राजनीतिक विषयमा चासो राख्छ, लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन्छ। यी यसका नागरिक सचेतनाका राजनीतिक पक्ष हुन् अथवा राजनीतिक आयाम हुन्। यसै गरी नागरिक सचेतनाको अर्को पक्ष भनेको सामाजिक सांस्कृतिक पक्ष हो। अब सचेत नागरिक भइसकेपछि उसले समाजको विकास हैन, सांस्कृतिक रूपान्तरणमा अनि खराब संस्कृतिहरूको अन्त्य गर्न उसले योगदान दिन्छ। समाजमा समानता, सहिष्णुता र एकता कायम राख्छ, विभेदको विरोध गर्छ, सार्वजनिक सम्पत्तिको संरक्षण गर्छ। त्यसै गरी सामाजिक संलग्नता, सामाजिक क्रियाकलापहरूमा सहभागी हुने, नेतृत्व लिने र समाजको विकासमा अग्रसरता देखाउँछ। यो पक्ष भनेको सामाजिक एवं सांस्कृतिक पक्ष हो।
जस्तै सर, के भन्छ, यो नागरिक सचेतना भयो भने छुवाछुत पनि अहिलेकोमा हराउँदै गएको छ नि।
हो, गुड गुड, धेरै राम्रो कुरा। त्यो विभेद थियो नि, छुवाछुत भने विभेद हो कि होइन? हो, विभेदको विरोध हुन्छ, विभेदको विरोध भएपछि समानता कायम हुन्छ है। विभिन्न प्रकारको विभेद भने जस्तो जातीय विभेद होला, धार्मिक विभेद होला, वर्गीय विभेद होला, हैन, भौगोलिक विभेद होला, कुनै पनि प्रकारको विभेदको अन्त्य हुन्छ। अन्त्य हुनका लागि नागरिक सचेत हुनु पर्यो भन्ने कुरा चाहिँ सामाजिक एवं सांस्कृतिक पक्षभित्र पर्यो। त्यस्तै अर्को आयाम भनेको कानुनी आयाम हो। कानुनी आयाम भनेको कानुनको पालना गर्ने, कानुनले भनेको मान्ने, कानुनको विषयमा जानकारी राख्ने, देशमा बनेको कानुन थाहा पाउनु पर्ने नागरिकको के हो? कर्तव्य हो। त्यसैले त तपाईँले कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने यो कानुनको सिद्धान्त हो। तपाईँले भोलि पर्सि पढ्नुपर्छ, कानुनका सिद्धान्त पढ्नु पर्यो भने एउटा सिद्धान्त के हो भन्दा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर पढ्नुपर्छ। भोलि एलएलबी पढ्नुभयो भने अथवा कानुन विषय पढ्नुभयो भने यो एउटा सिद्धान्त, महत्त्वपूर्ण सिद्धान्त हो कानुनको। भनेको मैले कानुन हजुर
रुल अफ ल जस्तै सर।
हो त नि, कानुनको शासन भन्नुभयो, कानुन अनुसार शासन गर्ने कुरा भयो। त्यो भन्न खोजे होइन कि मैले भन्न खोजे के भने मैले कानुन जानेको थिइनँ के रे, त्यही भएर मैले यस्तो गरेँ भनेर तपाईँले छुट पाउनुहुन्न, सजायबाट छुट पाउनुहुन्न। तपाईँलाई दोषी, तपाईँ अपराधी दोषी जे भए पनि त्यसबाट तपाईँले छुट पाउनुहुन्न। मैले नजानेर गरेको भनेर तपाईँले छुट पाउनुहुन्न कि। त्यही भएर कानुन मैले जानेको थिइनँ भन्न पाउनुहुन्न कि, मलाई यो थाहा थिएन भन्न पाउनुहुन्न। कानुनमा लेखेको कुरो, कानुन कति छन् कति छन्, ऐन कति छन् कति छन्, एउटा संविधान, त्यस अन्तर्गत सयौंको सङ्ख्यामा ऐनहरू छन् हैन, सयौंको सङ्ख्यामा नियमहरू छन्, सयौंको के अरे निर्देशिका छन्, त्यस्तै मापदण्ड छन्, मानहरू छन्, अदालतका नजिरहरू छन्, लगायत अन्य सङ्घ संस्थाहरूको निकायहरूको नियम कानुनहरू छन्। ती कुराहरू तपाईँले जान्दिन, म त नयाँ हो भनेर छुट पाउनुहुन्न। कानुनको अनभिज्ञता भनेको कानुन नजानेको भनेको, क्षम्य हुँदैन भनेको छुट हुँदैन भनेको, बुझ्नुभयो नि? भनिसकेपछि सचेत नागरिकले के गर्नुपर्छ? कानुनको जानकारी राख्नुपर्छ। के कानुन बनिरहेछन्, अहिलेको कानुन कस्तो छ हैन, नयाँ कानुन के के बने भन्ने विषय पनि जानकारी राख्नुपर्छ। अनि कानुन विपरीतका गलत कार्यको विरोध गर्नुपर्छ। हैन, कानुन विपरीतका गलत कार्यहरूको के गर्नुपर्छ? विरोध गर्नुपर्छ। विरोध गर्छन् नागरिक, सचेत नागरिकले। त्यसरी कानुनी अधिकारको प्रयोग, अब कानुनले के के अधिकार दिएको छ नागरिकलाई, ती अधिकारको प्रयोग पनि गर्छन्। त्यसै गरी अब आर्थिक आयाम भनेको आर्थिक पाटो। आर्थिक पाटो के हुन्छ नागरिक सचेतनाको? उसले कर तिर्छ, अनिवार्य रूपमा कर तिर्नुपर्छ। कर भनेको राज्यलाई अनिवार्य रूपमा तिर्नुपर्ने दायित्व हो कर भनेको।
भनेपछि उसले अनिवार्य रूपमा कर तिर्छ, तिर्नुपर्छ। उद्यमशीलताको प्रवर्धन गर्नु भनेको छ। उद्यमशीलता भनेको इन्टरप्रेनरसिप भन्छ, होइन? उद्यमशीलता भनेको उद्यम बनाउने के, मान्छेलाई रोजगार बनाउने, उद्यम खोल्न सक्ने, उद्योगहरू खोल्ने, रोजगार दिने, होइन? मान्छेलाई व्यावसायिक बनाइदिने के।
हजुर, इन्टरप्रेनर।
इन्टरप्रेनर बनाउने हो।
आफैले के भन्छ बिजनेस खोल्न सकिने।
हो। भनेपछि नागरिक सचेतना भनेपछि यो पक्ष पनि पर्छ।
हजुर सर, यसमै त्यसैले के भन्छ बिजनेस खोल्यो भने त उसको त आफै स्किल भएन खोल्ने हो।
हो, त्यसरी प्रवर्धन हुन्छ नि।
हजुर।
ल, अनि त्यसपछि आर्थिक पारदर्शिता र इमान्दारिता प्रवर्धन गर्नु पनि हो। जस्तो आर्थिक क्रियाकलापहरू, सार्वजनिक निकायले गरेका आर्थिक क्रियाकलापहरू पारदर्शी हुनुपर्छ, अथवा नागरिक सचेत भयो भने त्यस्ता आर्थिक गतिविधिहरूमा चासो राख्छन्, पारदर्शिता प्रवर्धन गर्न सहयोग गर्छन्, आफ्ना गुनासो उजुरीहरू के सम्बन्धित निकायमा पेश गर्छन्। त्यो कारणले गर्दाखेरि आर्थिक पारदर्शिता छाउँछ, होइन? अनि इमान्दारिता पनि प्रवर्धन गर्ने कुराहरू भए। त्यसै गरी सार्वजनिक स्रोत साधनको सदुपयोग गर्नु, सार्वजनिक स्रोत साधनहरूको पनि सदुपयोग गर्ने कुराहरू पनि नारी सचेतनाका पक्षभित्रैको एउटा आर्थिक पक्ष हो। अब नैतिक पक्ष छ। नागरिकले के गर्नुपर्छ भन्दा व्यक्तिगत आचरणमा ध्यान दिनुपर्छ। व्यक्तिगत आचरण छ नि, पोसाक कस्तो लगाउने, कसरी बोल्ने, कसरी उपस्थित हुने, होइन? ती विभिन्न व्यक्तिगत आचरणका कुराहरू। तपाईँ सार्वजनिक पदाधिकारीसित बोल्दाखेरि कसरी बोल्ने, सम्बोधन कसरी गर्ने, होइन? तपाईँले शिष्टाचार कसरी गर्ने, त्यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ। त्यसै गरी समाज र राष्ट्रको हित, होइन, राष्ट्र र समाजको कसरी हित हुन्छ, कसरी फाइदा हुन्छ, कसरी राम्रो हुन्छ भन्ने विषयमा पनि जानकारी राख्नुपर्छ। सामाजिक कार्यमा संलग्न हुने कुराहरू भए, नैतिक मूल्य मान्यताको पालना गर्ने कुराहरू भए। यसरी हामीले विभिन्न आयाम अथवा विभिन्न पक्षमा नागरिक सचेतनाका पाटाहरू पल्टायौँ अथवा विभिन्न पाटाहरूका विषयमा हामीले अध्ययन गऱ्यौँ। यसका विभिन्न पक्ष हुँदो रहेछ, एउटै रूप रहेछ। नागरिक सचेतना भनेको नागरिक जान्ने हुने, बुझ्ने हुने र निर्वाचनमा भाग लिने मात्रै कुरो होइन छ। नागरिक जान्ने बुझ्ने भनेको त हरेक पाटोको लागि रहेछ। यी मात्रै नभएर अन्य पाटा पनि हुन सक्छन्। तपाईँले यहाँ अरू अन्य भनेर त्यहाँ वातावरणीय भनेर लेख्न नि सक्नुहुन्छ। वातावरणीय लेख्नु भने के हुन्छ? सरसफाइका कुराहरू, वातावरण संरक्षणका कुराहरू भनेर थप्न सक्नुहुन्छ। यति नै भन्ने हुँदैन, यो विषय भास्ट विषय हो, सबै क्षेत्रमा चाहिन्छ। नागरिक सचेतना भन्ने कुरो सामान्य विषय होइन, भन्नाले क्षेत्र ठुलो भएको विषय हो। भनिसकेपछि आयाम अरू थप्न पनि सक्नुहुन्छ तपाईँले। अहिलेलाई चाहिँ यति नै मैले तपाईँहरूलाई अध्ययन गराएँ। यहाँसम्म केही सोध्नु छ साथीहरू? सोध्नुहोस् है, जति बेला पनि अनम्युट गरेर सोध्न सक्नुहुन्छ। ल, अब नागरिक शिक्षा र सचेतना कसरी दिन सकिन्छ त नागरिकलाई? नागरिकलाई कसरी सचेत बनाउन सकिन्छ, कसरी जानकारी गराउन सकिन्छ, कसरी शिक्षित बनाउन सकिन्छ, कसरी तिनले आफ्नो हक अधिकारको विषयमा जान्ने हुन्छन् भन्ने विभिन्न विधि र तरिकाहरू छन्, होइन? एउटा के हो भन्दा शिक्षा र प्रशिक्षण। शिक्षा दिने, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, विभिन्न प्रकारका शिक्षाहरू छन् नि। औपचारिक शिक्षा भनेको के हो भन्दा विद्यालयमा पढ्न पठाउने, कलेजमा पढ्न पठाउने, होइन, विश्वविद्यालयमा पढ्न पठाउने, विभिन्न इन्स्टिच्युटहरूमा पढ्न पठाउने, त्यो त औपचारिक भयो। अनौपचारिक हुन सक्छ, विभिन्न विभिन्न अनौपचारिक शिक्षाहरू हुन सक्छ, प्रौढ शिक्षा, होइन, त्यसपछि युवा शिक्षा, बाल शिक्षा लगायतका विभिन्न अनौपचारिक शिक्षाहरू हुन सक्छन्। अब प्रशिक्षण भनेको विभिन्न तरिकाले सिकाउने, प्रशिक्षण दिने, तालिम दिने, गोष्ठी राख्ने, सम्मेलन राख्ने, सिप विकास गर्ने, विभिन्न प्रशिक्षण गर्ने कामहरू, सिकाउने कामहरू, यसरी पनि हामीले के गर्न सक्छौँ? नागरिक शिक्षा प्रदान गर्न सक्छौँ अथवा नागरिक सचेतना प्रदान गर्न सक्छौँ, नागरिकलाई सचेत बनाउन सक्छौँ भन्ने कुरो हो। अर्को विधि तथा तरिका के हो त भन्दा सूचना सञ्चार र सञ्चार माध्यम भन्यो हैन। सूचना चाहिँ नागरिकलाई प्रदान गरियो भने पनि तिनीहरू आफू शिक्षित हुन्छन्, उनले थाहा पाउँछन्, जानकारी हुन्छन्। त्यसको लागि विभिन्न सञ्चार माध्यमको प्रयोग गर्न सकिन्छ। सञ्चार माध्यमहरूमा एकोहोरो दोहोरो सञ्चार माध्यम अथवा विभिन्न प्रकारका लिखित, मौखिक हैन, अनि श्रव्य दृश्य विभिन्न माध्यमहरू छन् अथवा सामाजिक सञ्जाल पनि छ। ती सबै माध्यमबाट पनि हामीले नागरिक शिक्षा प्रदान गर्न सक्छौँ भन्ने कुरा हो। त्यसै गरी जनचेतनामूलक कार्यक्रमहरू गरेर नागरिकलाई जनचेतनामूलक कार्यक्रम, विभिन्न कार्यक्रमहरू होइन, वन डढेलो कसरी लाग्छ, कसरी संरक्षण गर्ने, फोहोर मैला कसरी सफा गर्ने भन्ने विषयमा विभिन्न कार्यक्रम गर्ने, नाटक गर्ने, कविता वाचन गर्ने होइन, गोष्ठी गर्ने, जे पनि गर्न सकियो कार्यक्रमहरू। त्यस्तै गरेर स्थानीय तहको भूमिका अभिवृद्धि गरेर भनेपछि सबभन्दा बढी के अरे नागरिकहरू एट्याच हुने, नजिकबाट नागरिकको नजिकमा रहेको सरकार भनेको स्थानीय तह हो, स्थानीय सरकार हो। अथवा यो तह भन्दा पनि अझ सरकारको भनेर लेख्नु भने अझ राम्रो हुन्छ। स्थानीय सरकार है, उनीहरूले के भयो भन्दा जनताको प्रत्यक्ष के अरे सम्पर्कमा रहन्छन्। उनीहरूको नागरिकलाई कस्तो शिक्षा आवश्यक परेको छ, कहिले परेको छ भन्ने कुरा उनलाई थाहा हुन्छ। नागरिकका समस्या गुनासाहरू पनि थाहा हुन्छ। त्यो भएको कारणले गर्दा स्थानीय सरकारले यस्ता क्रियाकलापहरू, नागरिक शिक्षा दिने कार्यक्रमहरू अथवा सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्यो भने त्यो बढी प्रभावकारी हुन्छ, त्यो बढी उपलब्धिमूलक हुन्छ। त्यो कारणले गर्दा स्थानीय सरकारको भूमिका अभिवृद्धि गरेर पनि हामीले के गर्न सक्छौँ? नागरिक शिक्षा प्रदान गर्न सक्छौँ। त्यसै गरी स्वयंसेवक परिचालन गरेर हैन, विभिन्न स्वयंसेवकहरू त्यो विषयमा जानकारी दिनका लागि हैन, नागरिकहरूलाई शिक्षित बनाउन हैन, नागरिकहरूमा ज्ञान अभिवृद्धि गर्न, जानकारी दिन विभिन्न स्वयंसेवकहरू खटाएको हुनसक्छ संस्थाले, सरकारले हैन, सरकारी तथा गैर सरकारी निकायहरूले स्वयंसेवकहरू परिचालन गरेर पनि नागरिक शिक्षा प्रदान गर्न सकिन्छ। र अर्को एउटा तरिका भनेको यो समस्या र आवश्यकता भनेर पनि लेख्न सकिन्छ। यो भने के हो भन्दा जब नागरिकलाई समस्या पर्छ नि अथवा आवश्यकता हुन्छ नि, त्यहाँबाट पनि उसले सिक्छ के? सिक्दैन? नागरिकलाई कुनै समस्या पर्यो भने त्यो समस्याबाट उसले सिक्न पाउँछ कि पाउँदैन? पाउँछ नि। समस्या नपरुन्जेल तपाईँलाई थाहा नै हुँदैन।
जस्तै सर यो कोरोना आएपछि त सबैले मास्क लाउन सिक्यो नि।
हो, गुड, नाइस। त्यसले तपाईँको कोरोनाबाट मात्रै जोगाउने होइन नि, कस्तो कस्तो कुराबाट जोगायो? धुलो, धुवाँ होइन, किरा फट्याङ्ग्रा, विभिन्न भाइरस होइन बाट त जोगायो नि, त्यो शिक्षा दियो नि। समस्याले पनि शिक्षा दिँदो रहेछ,
सोसल डिस्टान्सिङको।
आवश्यकताले पनि उसलाई के गर्छ? शिक्षा प्रदान गर्छ। भनेपछि सचेतना अभिवृद्धि गर्नलाई समस्या र आवश्यकता पनि आवश्यक हुन्छन्। समस्या नपरुन्जेल कहिलेकाहीँ सिकिँदै सिकिँदैन कि। कतिपय साना कुराहरू पनि तपाईँलाई समस्या आएन भने तपाईँलाई त्यो थाहा नै हुँदैन कि होइन।
अनि सर त्यो
तपाईँको घरमा सामान्य तपाईँको त्यो के भन्छ ग्यास चुलो बिग्रो भने पनि, बिग्रेन भने तपाईँलाई त्यस भित्रका सामान्य कुराहरू पनि थाहा हुँदैन कि। जब बिग्रिन्छ अनि तपाईँले कता के बिग्रो, कसो बिग्रो होइन, सोधखोज गर्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ। भनिसकेपछि समस्याले पनि के हुन्छ त? शिक्षा प्रदान गर्छ। अथवा आवश्यकताले पनि, कसैको आवश्यकताले त्यो आवश्यकता परिपूर्ति गर्ने क्रममा होइन शिक्षा पाएको हुनसक्छ। त्यस्तै गरेर सहभागिताबाट पनि हामीले के गर्न सक्छौँ? नागरिक शिक्षा, जस्तै सरकारले गर्ने काम कारबाहीहरूमा नागरिकलाई सहभागिता गराउने, जोड्ने, विभिन्न कार्यहरूमा जोड्ने, विभिन्न क्रियाकलापहरूमा जोड्ने हो भने उनले त्यही सहभागी भएको कारणले गर्दा उसले धेरै कुराहरू सिक्ने मौका पाउँछ, जान्ने मौका पाउँछ। त्यो तरिकाबाट पनि के गर्न सकिन्छ? नागरिक शिक्षा प्रदान गर्न सकिन्छ अथवा सचेतना अभिवृद्धि गर्न सकिन्छ। जिम्मेवारी र उत्तरदायित्व प्रदान गरेर कतिपय कुराहरू ल तैँले गर भनेर उसलाई जिम्मेवारी दियो, उत्तरदायित्व दियो भने पनि उसले सिक्ने मौका पाउँछ।
जस्तै सर, यो सहभागितामा त्यो एउटा हुन्छ नि सर, कम्युनिटी फरेस्ट भन्ने।
हजुर।
त्यो चाहिँ पर्छ होला होइन र यो सहभागितामा?
त्यो त्यसरी दिन सक्नुहुन्छ। हो, कम्युनिटी फरेस्ट पनि अब सामुदायिक के भन्छ, सामुदायिक वन
भयो भने सर आफू त्यहाँबाट आफू पनि के भन्छ यो बेनिफिट लिन सकिन्छ र त्यसलाई संरक्षण
हो, त्यहाँ सामुदायिक वन विकास कार्यक्रम हो कि के भन्छ होइन?
हजुर, त्यस्तै त्यस्तै।
त्यस माध्यमबाट त्यसरी त्यो वनको संरक्षण गर्न, त्यसको उपयोग गर्न, त्यसबाट लाभ लिन समुदायलाई नै जिम्मेवारी दिएको।
हजुर।
र त्यसमा सहभागिता गराइएको हुन्छ।
हजुर।
त्यो कारणले गर्दा उनीहरूले कसरी वातावरणको संरक्षण गर्ने, वनको कसरी संरक्षण गर्ने, त्यसबाट कसरी लाभ लिइरहने, त्यो लाभ आफूलाई कसरी प्रयोग गर्ने, आफ्नो व्यक्तित्व कसरी विकास गर्ने भन्ने विषय पनि बुझ्न पाउँछन्, जान्न पाउँछन्। भनिसकेपछि त्यसरी पनि हामी नागरिक शिक्षा अथवा सचेतना अभिवृद्धि गर्न सक्छौँ। यी बाहेक अन्य विधिहरू पनि हुन सक्छन्। यहाँहरूले पुस्तकमा अन्य कतै थप घट गर्न सक्नुहुन्छ। यहाँसम्म केही छ भने सोध्नु है। ल, यति भनेपछि छैन। अब हामी के पढ्छौँ? अब हामीले नागरिक शिक्षाका लागि भएका प्रमुख प्रयासहरू भन्ने पढ्छौँ। के के प्रयासहरू गरियो? प्रमुखै त किन भन्न पर्यो, प्रयासहरू भनौँ न होइन। अब यो भने के हो भन्दा, प्रयास भने के भन्दा राज्यले अथवा राज्यका अन्य निकायले अथवा राज्यको तर्फबाट अन्य निकायले जोसुकैले पनि नागरिक शिक्षा अथवा नागरिक चेतना अथवा नागरिक सचेतना अभिवृद्धि गर्नका लागि के के प्रयास गरेको छ त राज्यले भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु। सबभन्दा पहिला कानुनी तथा नीतिगत प्रयास के गरिएछ भन्दा संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक भनेर विभिन्न हकहरूको व्यवस्था गरिएको छ। त्यसै गरेर तिनै तहको एकल र साझा अधिकारमा त्यो शिक्षा सम्बन्धी अधिकार तिनै तहमा राखिएको छ। त्यसै गरी राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूमा पनि यी विषय, शिक्षाका विषयहरू, नागरिक शिक्षाका विषयहरू जोडिएको छ। अनि शिक्षा ऐन 2028 छ, यसले पनि नागरिक सचेतना अभिवृद्धि गर्न अथवा नागरिकलाई शिक्षा प्रदान गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर यो पुरानो भयो, यसलाई अद्यावधिक गर्नुपर्नेछ, समसामयिक गर्नुपर्नेछ। त्यही भएर हाम्रो गुरुहरू, हाम्रो शिक्षकहरू अहिले आन्दोलनमा हुनुहुन्छ। कारण के भन्दा यति पुरानो ऐनको कारणले गर्दा उहाँहरूको वृत्ति विकास समग्र शिक्षा प्रणालीमा चाहिँ नकारात्मक प्रभाव परेको होइन। समयानुकूल शिक्षा प्रणाली विकास गर्नका लागि उहाँहरूले आन्दोलन गर्नुभएको छ। थप आफ्नो सेवा सुविधाका विषय पनि छन्, तथापि यो जसले शिक्षा दिने हो, जसले नयाँ कुरा सञ्चार गर्नुपर्ने हो, उसैलाई होइन, उसैलाई परिचालन गर्ने ऐनै यति पुरानो छ भने अनि देशको शिक्षा प्रणाली कसरी विकसित हुन सक्छ? कसरी त्यहाँका विद्यार्थीहरू नयाँ कुरा सिक्न सक्छन्? त्यसैले अहिले यसको विरोधमा गुरुहरूको मुख्य के अरे एजेन्डा नै के छ त भन्दा नयाँ शिक्षा ऐन ल्याऊ, शिक्षा ऐन ल्याऊ भनेर आन्दोलन गर्नुभएको छ। त्यही भएर छन चाहिँ छ तर पर्याप्त छैन। तर हामीले यहाँ त फेरि सकारात्मकै लेख्नुपर्ने हुन्छ प्रयासमा। त्यो कारणले गर्दा शिक्षा ऐन 2028 पनि त शिक्षा सम्बन्धी यसले सहयोग गरेकै छ भनेर भन्नुपर्छ। यो प्रसङ्गवश मैले शिक्षकका कुरा गरेँ पनि शिक्षा ऐन 2028ले पनि त आखिर यहाँ 28 सालदेखिबाट अहिलेसम्म यही शिक्षा ऐनको माध्यमबाट विभिन्न शिक्षामा प्रगति विकास हुँदै आएको छ नि त। त्यो कुरालाई त हामीले नकार्न सकिँदैन। अहिले पनि शिक्षा ऐन 28 लागू छ। अनि अहिलेको चालु योजना भनेको छ। अहिले चालु योजना भनेको कतिौँ चालु योजना हो? ल भन्नु त।
सोह्रौँ।
सोह्रौँ के हो?
सोह्रौँ योजना सर।
हँ?
सोह्रौँ योजना, सोह्र।
कस्तो योजना? पञ्चवर्षीय हो कि त्रैमासिक हो कि?
पञ्च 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 सर।
पञ्चवर्षीय योजना होइन?
हजुर।
यो 16औँ पञ्चवर्षीय योजना कार्यान्वयनको छ। त्यो योजनामा पनि शिक्षा सम्बन्धी विभिन्न लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति, विभिन्न के अरे परिमाणात्मक लक्ष्यहरू, विभिन्न कार्यक्रमहरू राखिया छ।
त्यसै गरी बजेटमा पनि प्रत्येक वर्षको बजेटमा शिक्षा सम्बन्धमा विभिन्न कार्यक्रमहरू र बजेट छुट्याइएको छ। भनेपछि कानुनी तथा नीतिगत प्रयासहरू यी देखिए। अब संस्थागत प्रयासमा के छ त भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अन्य मन्त्रालय पनि र मातहतका निकाय भनेको छ। जस्तो प्रत्यक्ष सरोकार राख्ने भनेको शिक्षा मन्त्रालय भयो, अनि अरू मन्त्रालय पनि त, अरू मन्त्रालयले पनि नागरिक शिक्षामा जोड त दिएका छन् नि, र उनीहरू मातहतका विभिन्न निकाय, मातहतका भनेको मुनिका जस्तो विभागहरू हुन सक्छन्, निर्देशनालय हुन सक्छन्, कार्यालयहरू हुन सक्छन्, तिनीहरूले पनि नागरिक शिक्षा प्रवर्धन गर्न, नागरिक सचेतना अभिवृद्धि गर्न सहयोग गरिरहेका छन्, काम गरिरहेका छन्। त्यसै गरी प्रदेश र स्थानीय तहका निकायहरू छन्। प्रदेशमा पनि विभिन्न शिक्षा सम्बन्धी मन्त्रालयहरू छन्, अन्य मन्त्रालयहरू छन्। स्थानीय तहमा पनि त्यस्तै निकायहरू छन्। स्थानीय निकाय आफैले पनि विद्यालय तहसम्मको सम्पूर्ण, माध्यमिक तहसम्मको सम्पूर्ण गतिविधिहरू स्थानीय तहले, स्थानीय सरकारले सञ्चालन गर्छ। विभिन्न शिक्षा हेर्ने छुट्टै समिति छ स्थानीय तहमा। त्यसै गरी विद्यालय र विश्वविद्यालयहरू छन्, गैर सरकारी निकायहरू पनि छन्, जस्तो एनजिओ आइएनजिओ भन्ने पढ्नु भएको छ नि, ती गैर सरकारी संस्था हुन्। निकाय भनेपछि गैर सरकारी संस्था, अझ निजी क्षेत्र होइन, उद्योगी व्यापारीहरू, सहकारी क्षेत्र, सहकारीले पनि सहकारी शिक्षा प्रदान गर्छ। गैर सरकारी विभिन्न गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओ छन् नि, तिनीहरूले पनि विभिन्न शिक्षा सम्बन्धी कार्यक्रमहरू प्रदान गर्दै आएका छन्। शिक्षा सम्बन्धी तालिमहरू दिन्छन्, काहीँ काहीँ शिक्षाको स्कुलै सञ्चालन गरेका छन् होइन, तिनीहरूको भूमिका नि छ। राज्यले दिन नसकेको ठाउँमा यी एनजिओहरूले पनि सहयोग गरेका छन्, आफैमा खराब हुँदैनन्, यिनीहरूले राम्रो काम पनि गरेका छन्। मैले काम गरेको ठाउँमा करिब 5-7 वर्ष, यो भूकम्प जानुभन्दा अगाडि, 72 सालभन्दा अगाडिको कुरा हो, चुम्चेत भन्ने गाविस थियो, त्यहाँ म गाविस सचिव थिएँ है। त्यहाँ चाहिँ एउटा संस्थाको नाम मैले बिर्सेँ अहिले, त्यो एनजिओले चाहिँ स्वास्थ्य र शिक्षामा सरकारले भन्दा बढी राम्रो काम गरिरहेको थियो। स्वास्थ्य चौकी थिएन, तर त्यहाँ त्यसले क्लिनिक, त्यो संस्थाले क्लिनिक, निःशुल्क क्लिनिकको व्यवस्था गरेको थियो। त्यसै गरी त्यहाँ स्कुलबाट विद्यार्थी त्यहाँ त्यो होइन के भन्छ हिमाली क्षेत्रमा बस्ने ती बालबालिकाहरूलाई शिक्षा प्रदान गरेको थियो, स्कुल सञ्चालन गरेको थियो। भनेपछि दुर्गम दुर्गम ठाउँमा जहाँ सरकार पुग्न सकिरहेको छैन त्यस्तो ठाउँमा पनि एनजिओ आइएनजिओले सहयोग गरिरहेको छ। त्यस्तै अब निजी क्षेत्रहरूले पनि सहयोग गरेका छन्, सहकारी क्षेत्रले पनि सहयोग गरेको छ, लगायत सामुदायिक क्षेत्र पनि छ।
सर जस्तै यो कोर्पोरेट बडीहरू हुन्छ उनीहरू पनि त पर्छ कि पर्दैन?
हो पर्छ, किन नपर्ने।
त्यही त, त्यसमा पनि त सर इक्जाम लिँदा उनीहरूको पनि मोरल बिहेभियर हुन्छ नि भन्ने, नैतिक शिक्षा
हुन्छ नि। सरकारी गैर सरकारी सबै क्षेत्रले नागरिक सचेतना अभिवृद्धिमा प्रयास गरिरहेछन्, सहयोग गरिरहेछन् भन्ने कुरा हो। अब कार्यक्रमगत जस्ता कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेछ त भन्ने कुरा, जस्तो साक्षरता कार्यक्रम भन्ने छ नि, प्रौढ साक्षरता कार्यक्रम, युवा साक्षरता कार्यक्रम होइन, हो त्यस्ता कार्यक्रमहरू चलेको छ। मतदाता शिक्षा कार्यक्रम भनेर निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्छ। त्यसपछि गैर सरकारी संस्थाहरूबाट भएका पहलहरू छन् होइन, सरकारभन्दा बाहिरका संस्थाहरूबाट, गैर सरकारी संस्थाबाट, एनजिओबाट, आइएनजिओबाट, सञ्चार माध्यमको प्रयोग मार्फत गरिएका प्रयासहरू, सञ्चार माध्यमबाट पनि विभिन्न रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकामा, सामाजिक सञ्जालहरूमा नागरिक शिक्षा दिने विभिन्न सूचनाहरू होइन, सूचना जानकारीहरू प्रदान गरिएको छ। अनि बाल क्लबबाट, युवा क्लबबाट, महिला समूहहरूबाट पनि विभिन्न नागरिक शिक्षा, नागरिकलाई सचेत बनाउने, नागरिकलाई जागरुक बनाउने कार्यक्रमहरू पनि भइरहेका छन्। यसरी हामीले प्रयास लेख्न पर्यो भने सबै पक्षलाई समेटेर हामीले लेख्नुपर्छ, नीतिगत पक्षहरू, कानुनी पक्षहरू होइन, त्यसपछि संस्थागत प्रयासहरू र अन्य कार्यक्रमगत लगायत अन्य कार्यक्रम, अन्य विषयहरू पनि हुन सक्छन्, यी बाहेक पनि अरू पनि छन्, ती कुराहरूलाई पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ।
सर, यो मतदाता शिक्षा कार्यक्रम एकचोटि फेरि भनिदिनु, कसले गर्छ?
यो निर्वाचन कार्यालयले गर्छ के। मतदान गर्दाखेरि कसरी गर्यो भने तपाईँको मत बदर हुँदैन, कसरी गर्यो भने सही हुन्छ, कसरी छाप लाउने, कसरी ल्याप्चे किन ल्याप्चे लाउने, किन ल्याप्चे नलाउने, कहाँ लेख्ने, कहाँ कहाँ भोट हाल्ने, कसरी हाल्ने भनेर निर्वाचन हुनुभन्दा अगाडि चाहिँ निर्वाचन अफिसहरूले नागरिकलाई के गर्छ, शिक्षा प्रदान गर्छ। त्यसलाई भन्छ मतदाता शिक्षा। जस्तो तपाईँको विभिन्न मतपत्र त विभिन्न समयमा फरक फरक हुन्छन्, अनि ती बुढापाकाहरूले कहाँ भोट हाल्दा कुनलाई भोट हाल्दाखेरि कसले जित्ने हो, कसलाई भोट हाल्दा कहाँ जाने हो भन्ने कुरा केही थाहा हुँदैन बिचरा, होइन? कसरी हालेको मत सदर हुन्छ, कसरी हालेको मत बदर हुन्छ भन्ने थाहा हुँदैन। त्यस्ता कुरा चाहिँ निर्वाचन कार्यालयले सिकाउँछ। निर्वाचन कार्यालयले यो मान्छेलाई यहाँ भोट हाल भनेर सिकाउँदैन, त्यो सिकाउन पाइँदैन। तर तपाईँले हाल्न खोज्नु भएको उम्मेदवारलाई चाहिँ यसरी हाल्नु हो भने सही हुन्छ, यसरी हालियो भने बदर हुन्छ।
अनि सर, उसले उम्मेदवारलाई सिकाएपछि अनि उम्मेदवारको जस्तै उसको के भन्छ पार्टीहरूको त्यो मान्छेहरू हुन्छन्, अनि गाउँ गाउँमा गएर मतलब त्यो भनिरहन्छ नि, घर घरमा गएर यसरी यसरी हाल्नुपर्ने हो।
होइन, उम्मेदवारलाई पनि सिकाउँछ, अरू नागरिकलाई पनि सिकाउँछ। विभिन्न कार्यक्रमहरू गरेर नागरिक, सरोकारवाला सबैलाई सिकाउँछ, उम्मेदवारलाई मात्रै सिकाउने होइन।
ए।
पार्टीहरूले पनि गएर सिकाउँछन्, त्यो पनि मतदाता शिक्षा नै हो। राजनीतिक दलले भनौँ न, राजनीतिक दल अथवा तिनका निकाय भातृ सङ्गठनहरूले, तिनका सदस्यहरूले होइन नागरिकलाई मतदान सम्बन्धी शिक्षा प्रदान गर्छन्, त्यो पनि मतदाता शिक्षा अन्तर्गतै पर्छ। ल साथीहरू, आजको विषयमा केही जिज्ञासा छ भने सोध्नु है जो कोहीले पनि। आज हामीले यति नै अध्ययन गर्छौँ। अब बाँकी रहेको विषय हामी भोलि द इन्ड हुन्छ, पहिलो खण्ड र दोस्रो खण्ड सकिन्छ, त्यसपछि म्याथको क्लास हुन्छ होला सायद है, म्यानेजमेन्टसित हाम्रो सल्लाह हुन्छ। म्याथको क्लास सकिएपछि अनि हामी तेस्रो पेपर सुरु गर्छौँ होला। यो विषय चाहिँ हामी म्यानेजमेन्टले के भन्नुहुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। भोलि हाम्रो दोस्रो खण्डको लास्ट क्लास हुन्छ। केही छ आजको जिज्ञासा? कोही पनि बोल्नु भएन, नजानेर हो कि जानेर हो? आज विषय सजिलो परे जस्तो छ, सबै आनन्द ढुक्कले बस्नु भएको छ। ल अब भोलिको लागि प्रश्न टिप्नु त, दुईटा प्रश्न। टिप्नु भयो? नागरिक सचेतना भनेको के हो, यसले समाज विकासमा कस्तो प्रभाव पार्दछ, उल्लेख गर्नुहोस्, एउटा प्रश्न। अर्को प्रश्न, सङ्घीय संसद सङ्घीय सचिवालय, सङ्घीय संसद सचिवालय है, यो सचिवालय मात्रै भएछ। सङ्घीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन कसरी हुन्छ, साथै यसको काम कर्तव्य र अधिकार के के हुन् लेख्नुहोस् भन्ने प्रश्न दोस्रो प्रश्न छ। यहाँहरूले यो प्रश्न आफूले लेखिसकेपछि मलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ। ल आजलाई यति नै गरौँ, थप केही भन्नु छ?
सर वाट्सएप नम्बर छ
पनि मैले सबैलाई उपलब्ध गराएको छु।
सर यसको मार्क भनिदिनु न कति कति हो?
ल पढ्नु है त।
Okay, thank you sir.
नागरिक सचेतना भनेको के हो, यसले समाज विकासमा कस्तो प्रभाव पार्दछ? 4 + 6। 4 + 6 है। यसमा चाहिँ सङ्घीय संसद सचिवालय व्यवस्थापन तथा सञ्चालन समितिको गठन कसरी हुन्छ, साथै यसको काम गर्दै 5 + 5। ठिक छ, ल यति लेख्नु होला। अनि लेख्दाखेरि तपाईँहरूले हेरेर चाहिँ नलेख्नु होला, पहिला मजाले बरु जान्नुहुन्न भने मजाले पढ्नुहोस् होइन, मजाले अध्ययन गर्नुहोस्, तर लेख्ने बेलामा चाहिँ नहेर्नुहोस्, ठ्याक्क टाइम अड्कल्नुहोस्। 15-15 मिनटमा कति लेख्न सकिन्छ, यो 10 नम्बरको प्रश्न छ। 15-15 मिनटमा जति लेख्न सक्नुहुन्छ त्यति लेख्नु होला। त्यो कारणले गर्दा तपाईँले समय व्यवस्थापन कति गर्नुभयो, के कुरा छुटाउनु भयो, के कुरा बढी लेख्नुभयो, के कुरा सुधार गर्नुपर्छ भनेर मैले तपाईँलाई फिडब्याक दिन मिल्छ नि। नत्र त तपाईँले राम्रै गरेर मेहनत गरेर राम्रो गराएर देखाउनु भयो भने त तपाईँको कमजोरी मैले पत्ता लगाउन सक्दिनँ है। ल आज सबैलाई गुड नाइट, शुभरात्रि।
Good night sir.